ल, दुवैजनालाई नमस्कार छ र दुइटैको परिचय दिनु न पहिला, आज दिदीबहिनी भेट भएको दिन।
नमस्कार। हामी दिदीबहिनी, म जेठी, ऊ साइली।
हजुर।
अब इन्डियादेखि उता अरुणाचलदेखि आएकी बहिनी यहाँ अब दिदी भेट्नलाई घुमघाम गर्न काठमाडौँ।
हजुर,
अनि अब यस्तै रमाइलो भएछ, दिदीबहिनी भेट भएछ। आज हजुर पनि आउनुभयो, झन् रमाइलो भयो।
हो, एकदम एकदमै। भनेपछि इन्डिया कहाँदेखि अरे?
इन्डिया आसामबाट।
इन्डिया अरुणाचल प्रदेशबाट।
आसाम।
ऊ चाहिँ अरुणाचल प्रदेशबाट आयो कि अब म मेरो अब हाम्रो माइती नै उता इन्डिया आसामतिर।
उहाँको नाम के अरे?
मेरो नाम मिना सापकोटा हो।
मिना सापकोटा।
हजुर।
र हजुर त रेग्मी हुनु होइन? माइती चाहिँ रेग्मी।
हजुर, माइतको रेग्मी हो मम्मी।
रेग्मी।
माइतीको रेग्मी, हामी घरको चाहिँ अब ढकाल भएँ म, ऊ चाहिँ सापकोटा, म सीता ढकाल।
यता ढकाल उता सापकोटा आउनुभयो होइन? भनेपछि उता इन्डियातिरको त्यो आसाम कस्तो छ त?
आसाम धेरै राम्रो छ। अब आफ्नो जन्मस्थल त राम्रो भइहाल्छ, मनपर्छ हामीलाई, अब राम्रो लाग्छ, त्यही हो, सबैलाई त्यही त हो नि।
उताको होइन? अब उहाँलाई कस्तो लाग्छ नि आसाम?
अब हामी जन्मेको ठाउँ त अब सबभन्दा प्यारो त उतैकै हुन्छ नि। यो मेरो प्यारो भन्दा माइती घर भने जस्तै अब आफू जन्मेको स्थानै राम्रो लाग्छ नि धेरै त।
उताको होइन?
हजुर, यहाँ त अब यसै अब कोही मजबुरीमा पनि बस्नुपर्छ।
उता भनेपछि र उहाँ दुईजना इन्डिया जन्मिनु भएको
हामी त सबै दिदीबहिनी भाइ सबै इन्डिया जन्मेको।
है? भनेपछि इन्डियामै पढ्नुभयो,
इन्डिया आसाममा उहीँ पढियो, बिहा भएर।
बिहा नेपालमा भयो कि उहीँ भयो बिहा?
बिहा नेपालमा भयो, बिहा उहीँ भयो।
होइन,
बिहा भएर अब म चाहिँ बिहा भएर अब आएको धेरै वर्ष भयो। अब उसको पनि यता पाहाड घर त कहाँ अरे तेरो
मलाई त्यति के चाहिँ स्याङ्जा के के भन्छ मलाई थाहा छैन।
स्याङ्जातिरै हो यसको पनि। तर अब बसोबास त उता अरुणाचलतिरै।
र अहिले बसोबास कता? ए, अनि दिदीबहिनी भेट्दाखेरि कस्तो अनुभव भयो त दुईटी दिदीबहिनीहरू गफ गफ कस्तो?
ए नभन्नुहोस्, पहिला जस्तै बसे जस्तै लाग्दैछ अनुभव चाहिँ एकदम दिदीबहिनी सबै मिलेर बस्थ्यौँ जस्तो।
अनि सानोमा मिल्नुहुन्थ्यो कि अलिकति झगडा नि पर्थ्यो?
यो त हाम्रो मम्मी नै हो नि त, अब हामीलाई सबैलाई प्यार गरेर राख्ने सबैभन्दा ठुलो दिदी त हाम्रो आमा समानकै हो, आमा मुनि।
त्यस्तो माया गर्नुहुन्थ्यो? एकदम बुद्धिजीवी हुनुहुन्छ नि भाउजू, बोलीचाली यताउता सबै परिपाठ यसो त्यसो इष्टमित्र
हजुर, एकदम हामीलाई हुर्काएर ठुलो गराएकै दिदी नै हो।
हो है?
हजुर, एकदम 100%।
जीवनमा सङ्घर्ष कतिको गर्नुभयो त दुईजनाले?
सङ्घर्ष जीवन भनेकै सङ्घर्ष हो सबैको, सबैले गर्नै पर्छ, गरियो। त्यो पहिलाका दिन सम्झिनु हुँदैन, अहिले जे छ त्यसमै खुसी हुनु पर्यो, त्यही राम्रो छ।
छोराछोरीहरू राम्रै पढाइयो, बाहिर नि पठाइयो।
छोराछोरीबाटै सन्तुष्टि छौँ।
अनि उहाँको के कस्तो हुनुहुन्छ छोराछोरीहरू त यसो कहाँ कहाँ हुनुहुन्छ?
मेरो पनि पढ्दैछन् सबैले, ठिकै छ।
पढ्दैछन् सबै राम्रै।
दुईवटा बाबु हुन्, एउटा छोरी हो, नानु हो, सबै ठिक छ, पढाइ गर्दैछन् अहिले।
बाल्यकाल कसरी बित्यो हजुरहरूको?
हाम्रो रमाइलो भएर बित्यो, रमाइलो साथ बित्यो, साथी साथी जस्तै भएर हामी हुर्क्यौँ। अब भनौँ अब म अब जेठी हुनाको नाताले अलिकति अब बहिनीहरूलाई अलि भप्पी दप्पी पनि गरियो होला, कुनै दिन यसो एक थप्पड पनि हानियो होला, तर पनि त्यस्तो अब भएन, जस मायाले गरियो, जस कुनै गल्ती गर्दा ओर्दा।
हान्नु नि पर्यो। बिहा कुन कुन उमेरमा भयो? सानै उमेरमा भयो कि अलि ठुलो नै भएपछि?
सानो भन्दा अब त्यही 20-22 वर्षको उमेरमा भयो दुइटैको।
दुइटैको त्यहीमा बिहा भयो भनेपछि। अनि काठमाडौँ कतिको घुमाउनु भयो त उहाँलाई आइसकेपछि? उहाँ कतिपटक आउनुभयो काठमाडौँ कि पहिलोपटक हो?
होइन, 2-3 पटक आइसकेँ।
म पहिला पनि आएको थिएँ,
अब यसपालि चाहिँ अब घुम्न त्यस्तै हो, अलि घुमियो यता हामी दक्षिणकाली गइयो, अनि त्यसपछि स्वयम्भूनाथतिर घुमियो। अब चाहिँ पशुपतिनाथ जानु छ, अब ज्वाइँ पनि आउँदै हुनुहुन्छ।
अनि काठमाडौँ कस्तो रहेछ त नि अब हजुर घुम्दा?
एकदम रमाइलो, एकदम राम्रो।
दिदीले पुरै घुमाइदिनु भयो?
पुरा घुमाइ चाहिँ अझै घुमाउनु बाँकी नै छ,
अब पाटन दरबार स्क्वायर गइयो हिजो, घुमियो, छोराले लिएर गयो।
ए बाबुले पवनले
बाबुले लिएर घुमायो आन्टीलाई।
अझै घुमाउँछु भनिराखी चाहिँ घुमी एकदम दिदीबहिनी एकदम रमाइलो गरेर घुमियो।
अझै घुम्ने होइन? अनि अब मिठो मिठो खानुभयो होला।
खाना त खाइहालिन्छ नि, अब बाहिर हिँडेपछि त अब खाने हेर्ने रमाइलो गर्ने त्यही त हो।
अनि पढाइ चाहिँ कति कति गर्नुभयो दुइटाले?
हामी दुईजनै मेट्रिक, अब अहिले त एसी भन्छन् के अरे, हामीले अब मेट्रिक अब
एसएलसी
त्यसरी एसएलसी चाहिँ पढ्नुभयो होइन?
त्यति त केही हजुर।
त्यति नै पढियो।
त्यो चाहिँ पढ्नाले छोराछोरीलाई राम्रो पढाउनु भयो।
छोराछोरीले अब अगाडि पढ्न कुनै असुविधाले गर्दा पढ्न पाइएन के अरे हामीले, त्यहाँभन्दा पछि अनि कोहीले पढ्न खोजेनन् र पढेनन्, कोहीले पढ्न इच्छा हुँदा पनि पढ्न पाइएन भनौँ न, कुनै घरको असुविधाले गर्दा।
अनि अब जे होस् त्यो आफ्नो अनुभवले गर्दाखेरि छोराछोरीलाई चाहिँ हामीले अब धेरै नै सङ्घर्ष गरिएर, सङ्घर्ष गर्न छोराछोरीले पनि सङ्घर्ष गरे।
अब पढ्नेले पनि पढ्नु पर्यो।
खास जीवन चाहिँ के रहेछ अब एकदमै भोगिसक्नुभयो होइन, बुहारी पनि भए, नाति नातिना पनि भए, भनेपछि जीवन के रहेछ त यसो चाहिँ बुझ्दाखेरि के जीवन हुन्छ नि।
जीवन
जीवन एक सङ्घर्षै हो, यसबाट जुझ्न सक्नु पर्यो होइन छोराछोरीलाई।
अब पहिला छोरा मात्रै भएको थिए, अब नाति नातिना भए, बुहारी भए, माया बढ्दो रहेछ कि अझै चाहिँ जन्जालमा फसिँदो रहेछ कि कस्तो रहेछ?
यसको त सबै भयो, यसको त सबै भयो, मेरो त अझै त केही बच्चा।
छोराहरूको बिहा
होइन, पहिला छोराहरूलाई मात्रै माया गरे हुन्थ्यो, अब बुहारीलाई पनि उत्तिकै माया गर्नु पऱ्यो, फेरि बुहारीलाई मात्रै गर भन फेरि नाति नातिना जन्मे फेरि तिनलाई नि माया गर्नु पऱ्यो, कस्तो भयो त्यो अनुभव?
पर्यो।
अब यसैलाई थाहा छ त्यो त।
अनुभव त अब धेरै राम्रो छ नि। अब खुसी खुसी छु। अब पहिला अब छोराहरू थिए, छोरालाई उ गर्यो। अब बुहारी आएपछि अब छोरी नभए नि ती बुहारी भनिन्न, अब छोरी नै भनिन्छ हामीले, छोरी नै मानिन्छ, छोरी नै मानिन्छ।
बुहारी भन्ने कुरो हो, छोरी नै मानिन्छ।
अब धेरै नै माया छ भित्र आत्मैबाट। अब जे होस् बाहिर देखाउन भन्दा नि भित्र आत्माबाट धेरै माया छ बुहारीहरूको। अब नाति ती नै हुन हो।
खास सम्पत्ति भनेको तिनै सन्तान होइन, तिनै बुहारी छोरी भनौँ न।
अब त्यसैमै खुसी खुसी लाग्छ, खुसी छु। अब नातिनी छ, अब फेरि नातिहरू जन्मिनेवाला छन्, सबैमा खुसी
छन् छोरा।
खुसी, एकदमै खुसी। अब नातिनी छ अहिले धेरै माया चाहिँ अब झन् छोरा बुहारीको भन्दा नि नाति नातिनीको धेरै माया लाग्दो रहेछ।
अब हजुरहरू त धेरै जसो सहर बजारमै जिन्दगी बिताउनु भयो, गाउँले जीवन ठिक हो कि सहरिया जीवन कस्तो लाग्छ? अब तपाईँहरूको यो चाहिँ बन्धन पनि हुनसक्छ सहरमा बस्ने, के छ?
ए अब कुनै मजबुरीले पनि बस्नुपर्ने हुन्छ, अब कुनै बाध्यता हुन्छ, छोराछोरी पढाउनको लागि पनि बस्नु पर्यो होइन। अब त्यस्तै हो, गाउँले जीवन पनि राम्रै हुन्छ।
अब यसको विषयमा भन्नुहुन्छ भने,
अब यस्तै वातावरण त अब राम्रै हुन्छ गाउँले
उहाँले के भन्दै हुनुहुन्छ?
अब यसको विषयमा भन्नुहुन्छ भने हामी पनि यस्तै अब यस्तै अरुणाचलमा यस्तै ठाउँमा बसेको, अलि पहाडी इलाकामै बसेको, त्यसले गर्दाखेरि आधा जिन्दगी मेरो उहीँ गयो है। त्यसले गर्दाखेरि मलाई त सहरभन्दा त गाउँघरै राम्रो लाग्छ। खुल्ला हावा, हजुर एकदम खुल्ला छ,
ए उहाँ त खुला छ नि त होइन,
पहाडी एरिया।
पहाडी इलाका,
खुला पहाडी एरिया छ, खुला छ होइन। अनि
मौसम पनि बराबरकै हुन्छ।
इन्डियाको केही कहानीहरू भनिदिनु न हजुर, त्यस्तो अलिकति अब यहाँ थाहा छैन नि त हामीलाई त।
अब खासै के भनौँ, अब के भनौँ, हामी त अब त्यस्तै ठाउँमा बसेको, अब भन्ने त के भन्ने, अब जो पहिला अब बचपनमा उतै,
इन्डियामा कतिको विकास छ? नेपालमा बढी विकास छ कि इन्डियामा?
इन्डियामै छ नि त।
अब त्यो त अब मलाई त नेपालको विषयमा त
उसलाई त अब नेपालको बारेमा त्यति खास पनि थाहा हुन्न।
थाहा छैन।
खासै थाहा पनि छैन,
इन्डियामा त छ विकास है यहाँभन्दा, अब देख्नुभयो नि त अहिले।
बराबरै छ। अब जहाँ गऱ्यो त्यहीँ हो विकास हुने,
होइन, इन्डियामा त विकास धेरै छ नि। अब धेरै ठुलो ठाउँ पनि भयो सहर होइन, अब धेरै विकास छ।
महँगी यहाँ बढी छ कि इन्डियामा?
यहाँ नेपालमा महँगी,
जहाँ बस्यो त्यही हो।
यता महँगी।
मेरो लागि त बराबरै जस्तै छ।
त्यस्तो छ। यसरी जियोस् अब चाहिँ नि अरू कुन कुन देश घुम्नुभयो हजुरहरू?
जहाँ बस्यो त्यही रमाइलो, जहाँ गयो। हजुर,
कुन कुन देश घुमिसक्नुभयो?
म त अहिले खासै कहीँ घुमी छैन। अब त्यही हो, अब उतैबाट यता आइयो, अब बेङ्गलोर गइयो, त्यति हो।
बेङ्गलोर।
छोरा पहिला बेङ्गलोरमा हुँदाखेरि
उहाँ पुग्नुभयो। भाउजू कहाँ कहाँ जानुभयो?
त्यहाँ पुग्यो, त्यति नै हो।
म त अब यो उता अस्ट्रेलिया, जापान घुमेको छु। छोरा बुहारीले बोलाएर उतै गइयो। अब फेरि जाने हो अलि दिनपछि। अब अस्ट्रेलिया बसियो।
कस्तो रहेछ विदेशतिरको विकास, त्यहाँको रहनसहन, खानपिन, त्यहाँको व्यस्तता?
विदेशतिरको विकास भन्ने त धेरै राम्रो छ नि। व्यस्तताले गर्दाखेरि अब मान्छेले अब चाहेको पनि गर्नु पाउँदैनन् होइन। अब व्यस्तता त धेरै व्यस्तता छ नि उहाँ। अब नजान्जेल थाहा नहुन्जेल चाहिँ अब एकदमै सजिलो जस्तो लाग्छ, तर उहाँ गएर देखिसकेपछि चाहिँ उहाँ बसेर काम गर्नेलाई चाहिँ धेरै सङ्घर्ष छ भन्ने। सङ्घर्ष त यहाँ पनि छ,
सङ्घर्ष अलिकति टाइम टेबलको सङ्घर्ष छ होइन।
टाइम टेबलको भन्दा नि उहाँ धेरै व्यस्तता। यहाँ अब आफ्नो तरिकाले काम गर्नु पाइयो, उहाँ चाहिँ अब एकदम उताकै उसमै परिवेशमै काम गर्नु पर्दाखेरि चाहिँ उहाँको धेरै कठिन छ कि उताको।
उताको चाहिँ हेर्दाखेरि अब यहाँबाट अस्ट्रेलिया, अमेरिका, क्यानाडा भने पनि उहाँको चाहिँ अवस्थाहरू चाहिँ अलिकति होइन, अब एकदम व्यस्त हुनुपर्ने, किन घर किन्नै पऱ्यो, गाडी किन्नै पऱ्यो, हिँड्नै पऱ्यो, त्यही अनुसार रहनु पऱ्यो, त्यो खर्च धान्न गाह्रो छ।
भन्यो एकदम स्ट्रिक्ट हुन्छ। गाडी नभए यो कामै छैन, गाह्रो छ।
अब भनौँ न विदेश गएकालाई पनि बिहानको बेलुकादेखि चाहिँ काम गरिराख्नुपर्छ, जुन हामीले सोचिएको छ नि पैसा बुट्टा फाल्छ भने जस्तो त्यस्तो छैन,
हो, त्यो अनुसार त हुँदैन नि। अब सङ्घर्ष धेरै छ हो।
मिहिनेत गर्नै पर्ने हुन्छ होइन, मिहिनेत गर्नुपर्ने हुन्छ। जे होस् उहाँको विकास चाहिँ राम्रो छ,
विकास त धेरै राम्रो छ नि। अब यहाँ भन्दा त सरसफाइ त अब भन्नै परेन।
सरसफाइ कतिको हुन्छ त्यस्तो छ है। भनेपछि अबको जीवन हजुरहरू विदेशतिर चाहिँ रुचा बिताउन चाहनुहुन्छ कि नेपालमै?
अब विदेशतिर जीवन बिताउनु त अब यस्तो हुन्छ, अब अब मेरो सोचाइमा त कस्तो हुन्छ भने अब छोराहरूले जता जुन बाटो लान्छन् त्यतै जाने।
अब अर्को प्रश्न मैले मोडेँ, त्यो कुरो मैले बुझेँ। जस्तो अब अहिले नेपालमा परिवर्तन परिवर्तन भनेर होइन, बालेन रविहरू आइसकेपछि नयाँ शक्तिहरूलाई चाहिँ मान्छेले भोट हाले, घन्टीलाई हजुरहरूले नि हाल्नुभयो होला, जहाँसुकै घन्टीले जितेको छ होइन। अब तपाईँहरूलाई आशा छ केही परिवर्तन हुन्छ 5 वर्षमा?
एकदम 100% आशा पनि छ, विश्वास पनि छ।
कस्तो लाग्छ बालेनलाई हजुरहरूलाई?
अब बालेन त बिचरा अब होइन, अब राम्रो गर्छन् भन्ने धेरै आशा छ।
तपाईँ त अब यहीँ काठमाडौँ जोडिएको मान्छे, काठमाडौँ नि बस्नु भएको छ दिनरात, तपाईँहरूलाई थाहा छ, हामी त मिडियामा मात्रै हेर्ने हो।
अब हाम्रो छोराहरूको उमेरका हुन् होइन, हाम्रो छोराहरूको उमेरका हुन् बालेन, अब गर्लान्, अब अहिलेकोले अब राम्रै गर्लान् भन्ने छ, किनभने विद्वान पढे लेखेका छन् अहिले सबैजना।
त्यो जेनजी आन्दोलनमा केही युवा युवतीहरू होइन, जेनजी भनौँ न, र तिनीहरूलाई चाहिँ गोली हान्ने काम भयो। अब इन्टरनेटहरू अफ भएर वाइफाईमा हामी बोल्नै पाइएन भनौँ न, फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा होइन, युट्युबहरू चलाउनु पाइएन। र त्यसलाई कस्तो मान्नुभयो त तानाशाहलाई? त्यही तानाशाहले गर्दा केपी ओलीलाई तपाईँलाई ठिक लाग्छ? केपी ओली, शेरबहादुर, ती शेरबहादुरकी बुढी,
अब के भन्ने, अब त्यो
प्रश्न भन्न सक्नु पऱ्यो क्या, हामी जनतै नबोले को बोल्ने, किन डराउनु पऱ्यो त्यसै त?
डराएको होइन भन्न खोजेको, अब त्यो त धेरै नै तानाशाही भयो नि। अब त्यस्तो अब त्यो त्यस्तो नराम्रो त अब त्यो सोच्न पनि सकिन्न। अहिले सम्झिँदाखेरि पनि त्यो अब आँखाबाट आँसु आउनु छ कि त्यो अब त्यो घटना अब एकदम डाइरेक्ट नजिकै नगएर देखे पनि अब देखियो नि अब।
त्यो देख्नुभयो घटनाहरू त हजुर आँखै अगाडि। अनि त्यसैलाई समर्थन गरेर अझै पनि त्यही केपी ओली ठिक हो, त्यसैलाई प्रधानमन्त्री बनाउँदै हिँडे भन्दै गाउँ सहरमा हिँड्ने मान्छे होइन, त्यस्ता विवेकहीनलाई के भन्नुहुन्छ?
त्यो धेरै गलत हो, हो एकदम गलत हो त्यो।
त्यो
अलिकति एकचोटि युवाहरूलाई चान्स दिनुपर्छ कि, किनभने
पर्छ पर्छ। युवाहरू पढे लेखेकालाई चान्स नदिएसम्म हुन्न।
हुँदैन।
आफ्नै पार्टी मेरो, म काङ्ग्रेस, म एमाले, म यो पार्टी भनेर हुन्न, युवालाई हेर्नुपर्छ भन्ने हजुरको त्यो धारणा हो।
पार्टी होइन, युवालाई हेर्नु पर्यो कि, हेर्नु पर्यो।
केही तपाईँहरूलाई आशा चाहिँ छ होइन, अब परिवर्तन हुन्छ भन्ने?
हो।
त्यो परिवर्तन भयो भने आफ्ना छोराछोरीहरू यही देशमा व्यापार बिजनेस गरिदिए, अब उहाँ पनि त्यही 2-3 लाख 3-4 लाख कमाउने हो, यहाँ पनि त्यो कमाउने हो भने त किन जान्थे र?
अब यस्तो विदेशमा भएकाले विदेशमा गरे पनि अब नेपालमा भएका छोराहरू सबै हाम्रै छोरा भाइहरू त हुन् नि होइन। अब उनीहरूले पनि धेरै मौकाहरू पाउन्, अब विदेशमा दुःख पाएकाहरूले यहाँ आएर रोजगारी पाउन्, राम्रो होस् भन्ने अब हाम्रो भित्रबाट अब आशा, अब होला केही राम्रो भन्ने आशा छ।
त्यो बुझेँ। अब मैले बाल्यकालको केही हुन्छ नि, त्यो दिदीबहिनीको केही सम्झना छ त्यस्तो मिठास केही दिनको कुनै दिनको? ल हजुरले यता ध्यान दिनु पऱ्यो है फेसबुकमा होइन।
मोबाइल
त्यस्तो केही मिठास त्यस्तो छ? अब दिदीबहिनीको कुनै दिन टक्राव परेको हुन्छ, कुनै दिन चाहिँ नि केही खेलकुद यताउता केही चाहिँ सम्झना हुन्छ, आमा बुवासँगको दाजुभाइसँगको केही त्यस्तो याद आउँछ कुनै दिन?
अब दिदीबहिनी भेट किन नआउने, बार बार याद त आइरहेको छ नि। अब एक्लै हुँदाखेरि त याद आइरहेको छ, दिदीबहिनी यस्तो यस्तो गर्थ्यौँ, बस्थ्यौँ, खेल्थ्यौँ, दिदीले हामीलाई यसरी गरी है हुर्काई भनेर अब याद त धेरै नै आउँछ, धेरै याद आउँछ एकदम।
एकदम बहुत माया लाउँछ होइन दिदीको?
अब यसै त ठुलो दिदीसित भेट भएछ, उता अरू माइली दिदीको याद आउँछ, उसले पनि अब यहाँ भिडियो कल गरेर बात गरिरहेको थियो है। दिदीबहिनी भाइ उता पनि इन्डियातिर पनि छन्, सबैको याद आउँछ नि।
अब दिदीबहिनी यस्तो आमा छोरी जसरी चाहिँ बस्नुभएको छ होइन, अब यो भिडियो त मैले मिडियामा हाल्छु, सबैले देख्नुहुन्छ, त्यो देख्ने दर्शकलाई के भन्न चाहनुहुन्छ दुईजनाले?
अब सबैको हाम्रो जस्तो नि होस्, कसैले कसैको डाह नगरोस् होइन। अब उसको यति राम्रो भयो, मेरो यस्तो भयो पनि नसोचोस्, आफ्नो जे छ त्यसमा सन्तुष्टि होस् होइन। त्यही भन्न चाहन्छ, अब अरू त केही छैन।
एकदम एकदम ठिक लाग्यो। अब यो सोध्ने मान्छे को रहेछ भन्न नि म देखाउनु पऱ्यो होइन, म त्यहीँ आउँछु अनि भिडियो काटौँ ल। अलिक त सर्नु त यहाँ भाउजूको आँगनमा बसेर ल म पनि यहाँ छु होइन। अब आज चाहिँ हामी अब उहाँ साली हुनुभयो, अब उहाँ चाहिँ भाउजू हुनुभयो, अब मिठो खाना पकाएर नि खुवाउनु भयो होइन।
हजुर।
अनि त्यसपछि अब यो एउटा सम्झनाको लागि हामीले एउटा केही छलफल पनि गऱ्यौँ होइन, दुःख सुखका पहिलाका कथा कहानीहरू बाल्यकालकादेखि लिएर, अनि हजुरहरूको यो मेलमिलाप देख्दाखेरि साह्रै माया क्या, उहाँले नि हजुरलाई बेसकै माया गर्ने, हजुरले नि उहाँलाई माया गर्ने होइन, एकदम दिदीबहिनी भन्दा नि अझै नजिकको क्या, मित्रको जस्तो क्या त्यो सम्बन्ध देखेर मलाई चाहिँ यो भिडियो बनाउनुपर्छ यस्तै चाहिँ होइन। र कथा कहानीहरू हामीले समाजमा दियौँ भने अरू पनि कसैका त कल झगडा भएको, लुछालुछ भएको, उहाँ बहिनीले घर बनाए पनि रिस गर्ने, बहिनीले प्रगति गरे पनि रिस गर्ने दिदीले होइन, यस्तो गर्ने बोलचालै नहुने पनि देखेको छु क्या मैले।
यस्तो
त्यो गर्न हुन्न भन्ने एउटा सन्देश हो क्या यो।
अब दाजुभाइ दिदीबहिनी भनेको एकदमै एउटा अब एउटै आमाको कोखीबाट जन्मेकोले एकदमै यो बाहिर देखावटी होइन, भित्रबाट आत्माबाट सबैले सबैलाई माया गर्नुपर्छ। आफ्नो दाजुभाइ जस्तो दिदीबहिनी जस्तो चाहिँ अरूलाई बनाउँछु भनेर हुँदै हुँदैन, कुनै कदापि हुँदैन त्यस्तो।
कहिल्यै हुँदैन।
कहिले हुँदैन।
हुँदैन, त्यही हो।
त्यसरी जानु पर्यो। हस्, हुन्छ, हजुरहरूलाई एकदमै धन्यवाद छ, तपाईँहरूले यस्तो राम्रो वार्तालाप गर्नुभयो होइन, म पनि एकदम खुसी आनन्द लाग्यो हजुरहरूको यो कुरा सुन्दा, साह्रै आनन्द लाग्यो।
धन्यवाद।
हस् हस्, हुन्छ, धन्यवाद।
हस्।